हरेक वर्ष साउनमा एकपटक सतहमा आउने गरेको निर्मला पन्त हत्या प्रकरण नेपालको इतिहासमा एक दुखद र रहस्यमय घटना हो। विक्रमसम्म 2075 साल साउन 10 गते कञ्चनपुरको भीमदत्त नगरपालिकामा भएको उक्त घटनाको अनुसन्धान सफल हुन नसक्नुले कैयौं प्रश्न उब्जाएको छ। त्यसबेला साउन 10 गते 13 वर्षीय निर्मला पन्त साथीको घरमा होमवर्क गर्न भनी गएकी थिइन्, तर भोलिपल्ट साउन 11 गते नजिकैको उखुबारीमा फालिएको अवस्थामा उनको मृत शरीर फेला पर्यो। घटनाको प्रकृति हेर्दा उनको बलात्कारपछि हत्या गरेर फालिएको प्रश्न थियो, तर घटना कसले गरायो भन्ने सुल्झन सकेन। त्यसयता 5 जना गृहमन्त्री फेरिए। सबैले उक्त घटनाको सत्य तथ्य बाहिर ल्याउने बाचा पनि गरे, तर ठोस काम हुनै सकेन। घटनाको सत्य तथ्य अहिलेसम्म रहस्यकै गर्भमा छ। घटना हुँदाका बेला रामबहादुर थापा बादल गृहमन्त्री थिए। मिडियामा गृहमन्त्रीकै छोरा उक्त घटनामा संलग्न रहेको, भिआइपी अपराधी जोगाउन अनेक चलखेल भएको र निर्दोषलाई फसाउन खोजिएको लगायतका आरोप लागे। मिडिया, युट्युब र स्थानीय अधिकारवादीहरूको चपेटामा अनेक कोणबाट गिजोलिएको यो प्रकरणमा प्रहरीको भूमिका समेत विवादित र शंकास्पद बन्न पुगेको थियो। गृहमन्त्रीका बाचा अधुरा। रामबहादुरपछि 2078 असारमा बालकृष्ण खाँड गृहमन्त्री बने। रवि लामिछाने 2079 पुस र 2080 फागुनमा दुई पटक 3-4 महिना गृहमन्त्री बने। नारायण काजी श्रेष्ठ 2079 चैतदेखि एक वर्ष गृहमन्त्रीको पदमा रहे। उनीहरूले यो घटनाबारे अनुसन्धान गर्ने बताए पनि अनुसन्धान अघि बढ्न सकेन। दोस्रो पटक गृहमन्त्री हुँदा लामिछानेले गत सालको असार 10 गते राष्ट्रिय सभामा जवाफ दिँदै निर्मला हत्या प्रकरणको अनुसन्धान नतिजा उन्मुख रहेको जिकिर गरेका थिए। सांसद गोमा तिमल्सिनाले गृहमन्त्री बन्दा 2 दिनमै उक्त प्रकरण सुल्झाउने भनेर लामिछानेले बाचा गरेको स्मरण गराउँदै प्रश्न सोधेकी थिइन्। जवाफमा लामिछानेले 2 दिनमा हत्यारा पत्ता लगाउने कुरा नगरेको तर प्राथमिकतामा राखेर अनुसन्धान गर्ने बताएको दावी गरेका थिए। तर सोही महिना सरकार फेरिएपछि उनको पद पनि गयो। रविले विगतमा आफूले न्यूज 24मा सिधा कुरा कार्यक्रम चलाउँदा कञ्चनपुर पुगेर स्थलगत रिपोर्टिङ गरी निर्मलाको हत्यारा पत्ता लगाएर छाड्ने बताएका थिए। अहिले कञ्चनपुरबाटै निर्वाचित गृहमन्त्री रमेश लेखकले उक्त घटनाको अनुसन्धान नयाँ सिराबाट गम्भीर रूपमा अघि बढाउन र दोषीलाई कारवाहीको दायरामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई निर्देशन दिएका छन्। उनी गृहमन्त्री बनेको वर्ष दिनपछि आएको उक्त निर्देशनले अब घटनाबारे के कस्तो अनुसन्धान गर्ला र कुन नयाँ तथ्य निकाल्ला हेर्न बाँकी छ। अधुरो अनुसन्धान र विवाद। यो घटनाको अनुसन्धान सुरुदेखि नै विवादमा तानियो। प्रहरीले सुरुमा अनुसन्धानमा गम्भीर लापरवाही गरेको आरोप लाग्यो। घटनास्थलको तत्काल सुरक्षा, बरामदी र प्रमाणहरू जोगाउन प्रहरीको लापरवाही वा असक्षमता झल्कायो। यसले गर्दा स्थानीय र देशभरका जनतामा संशय मात्र होइन, आलोचना र विरोधको लहर फैलायो। घटनापछि न्यायको माग गर्दै कञ्चनपुरमा ठूलो आन्दोलन भयो। आन्दोलनले देशभरको ध्यान खिच्यो। प्रहरीले प्रदर्शनकारीमाथि गोली चलाउँदा थप एकजनाको मृत्यु समेत भएको थियो। अनुसन्धानका क्रममा प्रहरीले सुरुमा दिलीप सिंह विष्ट नामका स्थानीय व्यक्तिलाई मुख्य अभियुक्त भनी सार्वजनिक गरेको थियो, तर उनी मानसिक रोगी रहेको र फसाउन खोजेको भनी स्थानीयले नै विरोध जनाए। साथै डीएनए परीक्षणले समेत उनको संलग्नता पुष्टि भएन। यसपछि प्रहरीको अनुसन्धान प्रक्रियामाथि थप प्रश्न उठ्यो र मुख्य प्रहरी अधिकारीहरू नै निलम्बनमा परे। सरकारले यस घटनाको छानबिनका लागि पटक पटक उच्च स्तरीय समितिहरू गठन समेत गरेको हो, तर ती समितिहरूले पनि कुनै ठोस निष्कर्ष निकाल्न सकेनन्। नेपालमा महिला सुरक्षा, न्यायिक प्रणाली र प्रहरी अनुसन्धानको क्षमतामाथि नै चुनौती बनेर उभिएको यो घटना एक गम्भीर मुद्दा बनेको छ। 7 वर्ष बितिसक्दा पनि अपराधी पत्ता लाग्न नसक्नु र निर्मलाका परिवार न्यायको पर्खाइमै रहनुले अहिले पनि सरकारमाथि दबाव कायमै छ। विभिन्न कारण गिजोलिएर छाडिएको यो घटनाको खास तथ्य पहिल्याउन अबको प्रहरी अनुसन्धान सफल होला, प्रश्न फेरि पनि बाँकी नै छ।